नमस्ते डियर कक्षा 12 को स्टुडेन्टहरू, आज हामी चाहिँ कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको चिरफार गर्न गइरहेछौँ। यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट कतिजना स्टुडेन्टलाई चाहिँ गाह्रो लाग्छ, कतिजना स्टुडेन्टलाई चाहिँ सजिलो लाग्छ। अब एकदम सजिलो पनि छ। यो हेर्दै जाने हो भने यो भनेको तपाईँको एउटा केटा र केटीको बिचको चाहिँ पैसाको कारोबार गर्नेलाई चाहिँ करे जस्तोलाई चाहिँ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। के हुन्छ त यसमा भन्दाखेरि कहिलेकाहीँ चाहिँ तपाईँले चाहिँ पैसा ब्याङ्कमा हाल्नुहुन्छ हो, तर ब्याङ्कले चाहिँ तपाईँको पैसा हालेको रेकर्ड राखिदिएको हुँदैन। कहिले कहिले चाहिँ तपाईँले झिकेको, तपाईँले हालेको पैसा पनि तपाईँले रेकर्ड राखिरहेको हुँदैन। त्यो दुई बिच चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ। जहाँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ, कहाँ चाहिँ पैसा पुग्दैन त्यहाँ चाहिँ पैसा हाल्ने भन्ने कुराहरू आउँछ। जस्तै तपाईँले चाहिँ गएर ब्याङ्कमा चाहिँ 4500 हाल्नुभयो अरे हो, के अरे 45,000 हाल्नुभयो अरे, मानौँ 3500 हाल्नुभयो अरे, तर ब्याङ्कले चाहिँ त्यसलाई 35,000 बनाइदियो भने त बढी भयो हो। यो दुइटालाई मिलाउने काम चाहिँ फेरि कसले गर्छ त? कस्ट रिकन्सिलिएसन स्टेटमेन्टले गर्छ। Cost reconciliation statement is the most important part of the bank and financial institutions है। ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनलाई कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट गर्नै पर्ने हुन्छ, उनीहरूको यो रिभ्यू हेर्नै पर्ने हुन्छ। अब कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको डिफ्रेन्स बिट्विन पनि आउन सक्छ, कस्ट एकाउन्ट र फाइनेन्स एकाउन्टको डिफ्रेन्स बिट्विन पनि आउन सक्छ। Cost account is the incurred by, अथवा यो कस्ट एकाउन्ट भनेको चाहिँ कम्पनीको एकाउन्ट हो जो चाहिँ कम्पनीले ह्यान्डल गर्दछ, एन्ड the finance account भनेको ब्याङ्कहरूले ह्यान्डल गर्ने गर्छ। तपाईँसँग आफूसँग भएकोलाई कस्ट एकाउन्ट भन्ने र ब्याङ्कसँग भएकोलाई फाइनेन्स एकाउन्ट भन्ने। एन्ड the let suppose यो क्वेसन्सहरू गर्दाखेरि चाहिँ you are the manager of अथवा you are the accountant of company or you are the accountant of bank. कहिले तपाईँ ब्याङ्कको एकाउन्टेन्ट भएर काम गर्नुपर्ने हुन्छ र कहिले तपाईँ चाहिँ कम्पनीको एकाउन्टेन्ट भएर काम गर्नुपर्ने हुन्छ। अनि त्यसपछि दिमागमा चाहिँ राख्नुहोस् कि तपाईँ कसको एकाउन्टेन्ट हो भन्ने कुरा चाहिँ दिमागमा राख्नु पर्यो। यति कुरा थाहा पाएपछि तपाईँले बुझ्दैन भन्ने कुरा नै हुँदैन। Cost reconciliation, cost reconciliation, reconciliation statement. अनि मलाई आजदेखि भन्दै जानु, तपाईँहरूले कुन कुन च्याप्टर चाहिँ पढ्नु भएको छैन र हामीले यो अनलाइनमा कुन कुन च्याप्टर चाहिँ पढिएको छैन, त्यो च्याप्टर आजदेखि मजाले पहिला सुरुमा पढ्दै जाने। हामीले एकाउन्टिङ फर लेबर पढेको छैन जस्तो लाग्यो, इओक्यू पढेको छैन जस्तो लाग्यो, त्यसपछि लिफो फिफो पढेको छैन जस्तो लाग्यो, तर पढिसक्यौँ है। हो, पढिसक्यौँ, व्हाइट बोर्डमा पढाएको, मैले व्हाइट बोर्डमा पढाएको, यहाँ नदेख्नु भनेको मतलब व्हाइट बोर्डमा पढाएको चाहिँ छु, त्यही पनि रिभिजन गर्दै जाँदाखेरि हामीलाई पुग्छ। अब हेर है, नेट प्रफिट एज पर चाहिँ केमा दिएको छ त्यो चाहिँ ध्यान दिने। पहिला सुरुमा क्वेसनमा चाहिँ के ध्यान दिने रे स्टुडेन्ट, एउटा खुसुटुक्क भनिदिउ मलाई, net profit as per चाहिँ त्यो net profit as per cost एकाउन्टमा दिएको हो कि अथवा फाइनान्स एकाउन्टमा दिएको हो, कुन चाहिँ एकाउन्टमा दिएको भन्ने कुरा चाहिँ तिमीले हेर्नु पर्यो। क्वेसनमा नेट प्रफिट एज पर कुन चाहिँमा दिएको भन्ने कुरा तिमीले हेर्नुपर्ने हुन्छ स्टुडेन्टहरू। अनि त्यसमध्येमा चाहिँ कुनै कुनै पार्टहरू तिमीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि कुनै कुनै एड गर्नुपर्ने हुन्छ, कुनै कुनै लेस गर्नुपर्ने हुन्छ डियर स्टुडेन्टहरू, लेस गर्नुपर्ने हुन्छ। अब बुझ्दै जाउँ, यति हेर्दै जाउँ, गर्दै पनि जाउँ बरु मिल्छ भने। Net profit as per cost एकाउन्टमा हो भने you are the accountant of cost account. के भने मैले, के भने? Net profit as per चाहिँ कस्ट एकाउन्टमा हो भने you are the accountant of cost account, तपाईँ कस्ट एकाउन्टको एकाउन्टेन्ट हुनुहुन्छ। What if else net profit as per चाहिँ फाइनान्स एकाउन्टमा हो भने you are the accountant of finance account. तपाईँ कसको मान्छे हो, कसको लागि काम गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ चिन्नलाई that is main important point. You are the accountant of cost account हो भने, यदि तपाईँ कस्ट एकाउन्टको एकाउन्टेन्ट हो भने त्यो चाहिँ तपाईँको आफूले राख्नुपर्ने रेकर्ड राख्नु पर्यो। यदि होइन तपाईँ फाइनान्सको एकाउन्ट हो भने फाइनान्सको लागि तपाईँले हेरेर राख्नु पर्यो आफ्नो लागि रेकर्ड। अब हेरौँ, यदि जेसुकै भए पनि एड चाहिँ के गर्ने त, कस्ट एकाउन्ट होस् अथवा फाइनान्स एकाउन्ट होस् त्यो त चिन्नु पर्यो। एड के गर्ने भन्दाखेरि यदि तपाईँले चाहिँ घाटाहरू भएको छ, तपाईँ कस्ट एकाउन्टको हो घाटाहरू, फाइनान्स एकाउन्टको हो घाटाहरू चाहिँ जोड्नु पर्यो। घाटा अथवा खर्च, घाटा अथवा खर्च चाहिँ जोड्नु पर्ने हुन्छ। घाटालाई के भन्छ भन्दाखेरि घाटालाई लस भन्छ, अथवा खर्चलाई के भन्छ भन्दाखेरि एक्सपेन्सेस भन्छ। अब बुझ्दै जाउँ, खर्च भयो भने पो घाटा हुने हो, घाटा भयो भने खर्च हुने हो, खर्च गरेर घाटा हुन्छ, ठिक छ। यो कुराहरू चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ त स्टुडेन्ट, आफ्नो दिमागमा छपाइहाल्नु होला। यो कुराहरू चाहिँ आफ्नो दिमागमा छपाइहाल्नु होला, के चाहिँ एड गर्ने। यदि net profit as per cost account आयो भने पनि खर्च र घाटा एड गर्ने, net profit as per finance account आयो भने खर्च र घाटा नै एड गर्ने। I am hacking your mind, तपाईँको माइन्ड चाहिँ म ह्याक गर्दैछु, राम्ररी सुन्नु चाहिँ होला।
यदि यताउता हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको माइन्ड ह्याक गर्ने मेरो सिस्टममै नै नहुने हुनसक्छ है। तपाईँले चाहिँ आफैले नै यताउता मजाले नहेरिकन मलाई हेरेर अथवा मैले भनेको सुनेर चाहिँ बस्नुहोला। अब ल सर मैले त बुझेँ, अब कस्ट एकाउन्टको रहेछ भने कस्ट एकाउन्टको घाटा र खर्च एड गर्नुपर्ने रहेछ। घाटा भनेको खर्चै हो, खर्च भनेको घाटै हो, एज युजल घाटा एड गर्नुपर्ने रहेछ। यदि फाइनेन्सको हो भने म फाइनेन्सकै घाटा एड गर्नुपर्ने रहेछ। अब लेस चाहिँ के गर्नुपर्ने रहेछ त सर? घाटा एड गर्छ भने फाइदा चाहिँ लेस गर्नु स्टुडेन्टहरू, के गर्नु त? फाइदा चाहिँ लेस गर्नु। कसको त? यदि तपाईँ कस्ट एकाउन्टको हो भने कस्टको फाइदा लेस गर्नु, यदि फाइनेन्सको एकाउन्टको हो भने फाइनेन्सको फाइदा लेस गर्नु। फाइदालाई नाफा पनि भन्छ हो, फाइदालाई के पनि भन्छ? नाफा पनि भन्छ। खर्च फाइदा, फाइदा कसरी हुन्छ त? आम्दानी गर्यो भने, काम गरेर पैसा कमायो भने फाइदा हुन्छ हो। कुनै एउटा वर्ड बुझ्नु न, फाइदा भनेको प्रफिट, प्रफिट अथवा गेन, अनि आम्दानी भनेको इन्कम। इन्कम यो बोर्ड इक्जाममा यो चाहिँ लेख्नु पर्दैन तपाईँहरूलाई, यो भनेको चाहिँ गजबको ट्रिप्स हो कि गजबको ट्रिक्स, ठिक छ, गजबको ट्रिक्स त्यसै भनेको छुइनँ मैले, ध्यान दिनु होला। अब एड खर्चहरू एड गर्ने भन्दै थिएँ, फाइदाहरू लेस गर्ने भन्दै थियो। सर कुन कुन चाहिँ खर्च हो, कुन कुन चाहिँ फाइदा हो, हामीले कसरी चिन्ने त? यो त हामीलाई आउँदैन हो, त्यही नआउने भएर त म यहाँ छु। म अब भनिदिन्छु नि त कस्तो कस्तो चाहिँ खर्चहरू हुँदो रहेछ, कस्तो कस्तो चाहिँ फाइदाहरू हुँदो रहेछ। ल यहाँ सुन, म भन्दै जान्छु खर्चहरू र फाइदाहरू हुने टाइपहरू। ल टिप्नु त, एक नम्बर यस्तो यस्तो चाहिँ खर्च एड गर्नुपर्ने चिज है, फाइनेन्सको लागि हो भए पनि, कस्ट एकाउन्टको लागि हो भने पनि, जसको लागि हो भए खर्च चाहिँ एड गर्नुपर्छ है। खर्च अथवा घाटाहरू चाहिँ कस्तो खालको चाहिँ एड गर्नुपर्ने रहेछ भनेको मतलब एक्सपेन्सेसहरू चाहिँ एड गर्नुपर्ने रहेछ भनेको छु मैले। के के रहेछ त, कस्तो कस्तो चाहिँ एड गर्नुपर्ने रहेछ त सर, यदि जेमा आए पनि भनेर भन्दाखेरि ल टिप त स्टुडेन्टहरू, एउटा एउटा गरेर टिप न, एउटा एउटा गरेर टिप त, म कन्ठानी गर्नु दिन्छु। यहाँ हेर त, यदि क्वेसनमा ओपनिङ स्टक छ भने सुरुमा लाग्ने सामान हो कि, सुरुमा लाग्ने सामान यो हो खर्च, यसलाई भन्छ खर्च अथवा घाटा। खर्च भयो भने घाटा, घाटा भयो भने खर्च, एउटै हो है, नबिर्सिनु। ओपनिङ स्टक आए पनि एड गर्नु पऱ्यो, खर्च हो। अब डिप्रिसिएसनहरू आयो भने एड गर्नु पऱ्यो, त्यो भनेको के हो त? खर्च हो। डिप्रिसिएसनहरू केहीको आयो भने त्यो भनेको खर्च हो, एड गर्नु पऱ्यो। अनि त्यसपछि ब्याड डेट आयो भने खर्च हो, एड गर्नु पऱ्यो, ठिक छ। त्यसपछि यो ध्यान दिनु कि प्रोफिट एन्ड लस एकाउन्ट र ट्रेडिङ एकाउन्टको डेबिटको सबै जति सबै खर्च हो। हामीलाई खै के थाहा छ त? प्रोफिट एन्ड लस एकाउन्ट र ट्रेडिङ एकाउन्टको जति डेबिटको जति सबै खर्च हो। अनि अर्को स्यालेरी आयो भने हेर, रेन्ट आयो भने हेर, अफिस एक्सपेन्सेस आयो भने हेर, हेर त यहाँ एड गर्नुपर्ने चिज भनेको के हो त? कस्ट अफ गुड्स सोल्डभित्र पर्ने चिज, अफिसभित्र पर्ने चिज, सेलिङभित्र पर्ने चिज, अदर एक्सपेन्सेसभित्र पर्ने चिज जति सबै एड गर्नु पर्यो। भनेको मतलब हामीलाई त्यो परेर पनि फाइदा भयो नि त। इन्ट्रेस्ट आयो भने खर्च हो, इन्ट्रेस्ट एक्सपेन्सेस आयो भने के हो त? खर्च हो डियर स्टुडेन्ट। अनि त्यसपछि डेबिटेड भनेको चाहिँ के हो त? खर्च हुन जान्छ। अनि त्यसपछि चाहिँ ओभरहेड भनेको पनि खर्च हुन जान्छ स्टुडेन्टहरू है। टिप्दै चाहिँ जाउँ ल, टिप्दै जाउँ न, तिम्रो के काम छ र त? टिप्ने काम बाहेक अरू केही पनि छैन। ओभरहेड भनेको खर्चहरू हो, ठिक छ। प्रोभिजन फर ट्याक्स पेड अथवा ट्याक्स पेड, ट्याक्स तिर्नु अथवा प्रोभिजन फर ट्याक्स, यिनीहरू भनेको ट्याक्स तिर्नु भनेको के हो त? खर्चहरू हुनु हो। यति ध्यान दिनु, पिएल एकाउन्टको डेबिट अनि त्यसपछि ट्रेडिङ एकाउन्टको डेबिटको जति सबै खर्चहरू हो। जस्तै हामीले मल्टी पढिराखेको भएर मल्टीको लागि नै भन्दिएँ मैले, मल्टी पढ्दै गरेको भएर मल्टीमा यस्तो यस्तो हेडिङहरू चाहिँ खर्च रहेछ है भनेर मैले भनिदिएँ। के के रहेछ त मल्टीमा खर्चहरू भन्दाखेरि कस्ट अफ गुड सोल्डभित्र जाने, कस्ट अफ गुड सोल्डभित्र जाने चाहिँ गुड सोल्डभित्र जाने जति सबै खर्च हो। जस्तै कस्ट अफ गुड सोल्डभित्र के के जान्छ? ओपनिङ स्टक, पर्चेज, अनि त्यसपछि कस्टम ड्युटीहरू सबै खर्च हो है, खर्चहरू पर्न जान्छ। मैले यति धेरै चाहिँ लेखिदिएन, तपाईँहरूलाई यतिसम्म लेखिदिएँ। अब त्यसपछि आउँछ फाइदाहरू चाहिँ के के हो त सर? फाइदाहरू लेखौँ त। फाइदाहरू चाहिँ तपाईँको योहरूलाई चाहिँ फाइदाहरू भन्छ, जहाँ चाहिँ अरू कसैले भन्दैन, मैले चाहिँ भन्छु लेस फाइदा, फाइदा अथवा यसलाई के पनि भन्छ त? आम्दानी। जसले यो पढ्दै जान्छ, यो कण्ठ गर्छ, उसले चाहिँ सबै सक्छ। यसलाई चाहिँ इन्कम अथवा प्रफिट पनि भनेर भनिन्छ। इङ्ग्लिसबाट लेखेको चिज नेपालीबाट लेख्दा फेरि तपाईँहरूले नबुझ्ने भन्ने चाहिँ हुँदैन है, किन भन्दाखेरि तपाईँहरू मभन्दा धेरै ट्यालेन्ट हुनुहुन्छ, मलाई थाहा छ। अब फाइदाहरू, ओपनिङ स्टक खर्च हो भने क्लोजिङ स्टक चाहिँ हाम्रो लागि फाइदा हो, किन भन्दाखेरि सुरुमा पैसा जान्छ भने बाँकी बसेको त अर्को महिना पनि बेच्न सकिन्छ, त्यो चाहिँ हाम्रो लागि फाइदा हो। ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा र पिएल एकाउन्टको क्रेडिट साइडमा पर्ने जति हाम्रो लागि सबै के हो त? फाइदाहरू हुन जान्छ। डिप्रिसिएसन खर्च हो भने एप्रिसिएसन फाइदा हो, एप्रिसिएसन भ्यालु बढ्नलाई एप्रिसिएसन भन्छ।
त्यसपछि ब्याड डेट खर्च हो भने ब्याड डेट रिकभर चाहिँ के हो त डियर स्टुडेन्ट? फाइदा हो। रिकभर चाहिँ के हो त? फाइदा हो। जुन जुन यस्तोहरू देख्यो भने चाहिँ लेस गर्नु पर्यो, यस्तोहरू देख्यो भने चाहिँ एड गर्नु पर्यो रिलेटेड हेडिङको है। त्यसपछि अर्को पनि सुन त डियर स्टुडेन्ट, डेबिटेड भनेको खर्च हो भने क्रेडिटेड भनेको चाहिँ के हो त? फाइदा हो। तपाईँलाई ब्याङ्कमा कसैले पैसा हालिदिएको छ भने यो एकाउन्ट हेज बिन क्रेडिटेड भन्छ, त्यो भनेको मतलब फाइदा हो नि त अरूले हालिदिएको। यदि तपाईँले पैसा अरूलाई हालिदिएको छ भने यो एकाउन्ट हेज बिन डेबिटेड भन्छ, त्यो भनेको त घाटा हो, ठिक छ। अनि त्यसपछि सबै ओभरहेडहरू जति सबै घाटा हो भने अल रिसिप्ट, रिसिप्ट जति फाइदा हो। अल रिसिप्टमा के के पर्न जान्छ त भन्दाखेरि जस्तै इन्ट्रेस्ट रिसिप्ट भनिदियो, रिसिप्ट भनेर आयो, इन्ट्रेस्ट रिसिप्ट भनेर आइदियो। त्यसपछि इन्भेस्टमेन्ट भनेर इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनिदियो, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनिदियो, इन्भेस्टमेन्ट भनिदियो, योहरू चाहिँ फाइदा हो। अब हामीले के बुझ्नु पर्यो, जुन के बुझ्नलाई चाहिँ जरुरी छ भन्दाखेरि स्टुडेन्टहरू, खर्चहरू कुन कुन खर्चहरू रहेछ, फाइदाहरू कुन कुन फाइदाहरू रहेछ त। अब जेसुकै भए पनि जे एकाउन्टबाट गर्दैछौँ, तिमी यदि कस्ट एकाउन्टबाट गर्दै हुँ अथवा तिमी यदि फाइनेन्स एकाउन्टबाट गर्दै हुँ, जे एकाउन्टबाट गर्दै हुँ भए पनि यो खर्चहरू चाहिँ एड गर्ने, खर्चहरू के गर्ने त एड गर्ने। तिमी you are the accountant of cost account, if you are the accountant of finance account, खर्चहरू चाहिँ एड गर्नु पर्यो। अनि फाइदाहरू चाहिँ के गर्नु पर्यो त? लेस गर्नु पर्यो डियर स्टुडेन्ट। फाइदाहरू चाहिँ के गर्नु पर्यो त? लेस गर्नु पर्यो। फाइनेन्स एकाउन्टको लागि हो भने फाइदाहरू के गर्नु पर्यो त? लेस गर्नु पर्यो। यति कुरा चाहिँ ध्यान दिनु पर्यो। तर पहिला सुरुमा चाहिँ आफू चाहिँ के को चाहिँ एकाउन्टेन्ट हो भन्ने कुरा पनि त्यसलाई पनि ध्यानमा राख्नुपर्छ है। अनि अर्को कुरा एउटा ध्यानमा राख्नुपर्ने, अर्को एउटा के कुरा ध्यानमा राख्नु पर्यो भन्दाखेरि तिमीहरूलाई क्वेसनले त सजिलो भनिदिएको हुन्छ, क्वेसनले त सजिलो तरिकाले भनिदिएको हुन्छ, तर तिमीहरूले चाहिँ बुझ्नुपर्ने कुरा भनेको एउटा भनेको चाहिँ यो क्वेसनमा अन्डर भनेको हुन्छ, यो अन्डर भनेको हुन्छ, यो अन्डर भनेको अन्डरवेयर भन्नु खोजेको होइन है, अन्डर भनेको हुन्छ। ओभर गोबर जेसुकै भन्नुहोस्, तर अन्डर भनेको देखे कि तपाईँहरूले यसलाई चाहिँ ध्यानले हेर्नुपर्ने हुन्छ। अन्डर भनेको केले हेर्नुपर्ने हुन्छ? ध्यानले हेर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ यदि क्वेसनलाई चाहिँ कुनै चिजमा अन्डर भनिदियो, जस्तै हामी चाहिँ यहाँ ब्याड डेट गर्दै थियौँ, मानौँ यहाँ स्यालेरी गर्दै थियौँ, स्यालेरीको अगाडि अन्डर झुन्डियो, डेबिटेड गर्दै थियौँ अन्डर झुन्ड्यो, ओपनिङ स्टक गर्दै थियौँ अन्डर झुन्ड्यो, ब्याड डेट रिकभर अथवा क्रेडिट गर्दै थियौँ अन्डर झुन्ड्यो, क्लोजिङ स्टक गर्दै थियौँ अन्डर झुन्ड्यो। यो अरू ओभर गोबर जेसुकै झुन्डोस् मतलब होइन, यो अन्डर झुन्ड्यो भने चाहिँ के गर्नुपर्छ? ठ्याक्कै अपोजिट हुन्छ है। अन्डर झुन्ड्यो भने डियर स्टुडेन्ट एड गर्न लागेको चिजलाई लेस गर्ने, अन्डर भइदियो भने के गर्ने रे? फेरि एकचोटि सम्झ त, एड गर्नु लागेको चिजलाई लेस गर्ने, लेस गर्नु लागेको चिजलाई एड गर्ने। के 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 भन्दैछ मैले? अन्डर भयो भने हामीले एड गर्नु लागेको चिजलाई चाहिँ एन्सर लेसमा लेख्नु पर्यो, अनि लेस गर्नु लागेको चिजलाई चाहिँ एन्सर एडमा लेख्नु पर्यो। फर इक्जाम्पल म भनिदिइहाल्छु त, इक्जाम्पल पनि दिएर भनिदिन्छु। अन्डर क्वेसनमा देख्यो, जस्तै ओपनिङ स्टक भनेर चाहिँ तिमीले 5000 देख्यो, 5000 देख्यो कस्ट एकाउन्टमा, अन कस्ट एकाउन्टमा। हामी चाहिँ नेट प्रफिट एज पर चाहिँ कस्ट एकाउन्ट नै भनेर भनेको छ। मानौँ हामी कस्ट एकाउन्टकै हो, खर्च को देख्यो? कस्ट एकाउन्टमै देख्यो, खर्च कस्ट एकाउन्टमै देख्यो भनेको यो खर्च हो नि त। ए खर्च र घाटा एउटै हो कि होइन? एड गर्नुपर्ने चिज हो कि होइन? कस्ट एकाउन्टकै हो भने कस्ट एकाउन्टकै चिज त यो एड गर्नुपर्ने चिज हो, एड गर्नुपर्ने चिज हो, यसलाई त एड गर्नुपर्ने चिज हो। तर यहाँ अन्डर भनेर आइदियो भने यो एड गर्नुपर्ने थियो, खर्च छ, कस्ट एकाउन्टकै हो, हामी कस्ट एकाउन्टकै खर्च, कस्टकै खर्च कस्टै एकाउन्टको मान्छे हो भने एड गर्नुपर्ने। तर यो अन्डरवेयर भन्ने मतलब अन्डरले चाहिँ के गरिदिनु भयो त? यसलाई लेस गरिदिनु भयो, लेसमा लगेर 5000 माइनस गर्नुपर्ने हुन्छ। यो कुराहरू अझै पनि हामीले हिसाब गरिसकेपछि क्लियर हुन्छ है। अब सुन, अन्डर भइदियो भने चाहिँ यस्तो हुन्छ, यतिसम्म भइदियो भने हाम्रो सबै कुराहरू सकियो। अब एकैचोटि मैले क्वेसन ल्याएर गरिदिँदा पनि तिमीहरूले बुझेन भन्ने चाहिँ हुँदैन, ठिक छ। यत्रो धेरै फर्मेट पढ्नु पर्दैन स्टुडेन्टहरू, बुकको फर्मेट हेर्दा कति धेरै हुन्छ भने यसको चाहिँ हुँदैन। अनि अर्को कुरा एउटा पनि ध्यान दिउँ त, एउटा अर्को कुरा के ध्यान दिउँ भन्दाखेरि यदि तिमीलाई फाइदा हुँदाखेरि तिम्रो साथीलाई चाहिँ घाटा हुन्छ भनेर सम्झिनु। यदि कस्टलाई फाइदा हुँदाखेरि, कस्टलाई चाहिँ प्रफिट हुँदाखेरि ब्याङ्कलाई चाहिँ के हुने भयो त? फाइनेन्सलाई चाहिँ के हुने भयो त? लस हुने भयो, फाइदा हुने भयो। कस्टलाई चाहिँ फाइदा हुँदाखेरि फाइनेन्सलाई चाहिँ घाटा हुने भयो। यदि कस्टलाई घाटा हुँदाखेरि फाइनेन्सलाई चाहिँ फाइदा हुने भयो, ठ्याक्कै अपोजिट के, यसलाई घाटा उसलाई फाइदा, उसलाई घाटा यसलाई फाइदा, घाटा फाइदा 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 घाटा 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 फाइदा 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 घाटा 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 घाटा। के हुने भयो भन्दाखेरि यदि तिमी चाहिँ मानौँ कोही साथीसँग चाहिँ चिया खान गयो, तिमी चाहिँ कोही साथीसँग चाहिँ चिया खानु गयो, तिम्रो तिम्रो साथी छ। अब यो चियाको बिल तिर्ने बेलामा तिमीले 500 रुपियाँ तिर्दाखेरि तिमीलाई घाटा भयो भने तिम्रो साथीलाई चाहिँ के भयो? फाइदा भयो।
यदि तिम्रो साथीले चाहिँ पैसा तिर्ने हो भने तिम्रो साथीलाई घाटा हुँदाखेरि तिमीलाई के हुनु पर्यो? फाइदा हुनु पर्यो। त्यसरी कन कसलाई फाइदा हुँदैखेरि फाइनेन्सलाई चाहिँ घाटा हो भनेर सम्झिनु, अनि फाइनेन्स कसलाई चाहिँ घाटा हुँदै गर्दाखेरि फाइनेन्सलाई चाहिँ फाइदा हुँदो रहेछ है भनेर सम्झिनु। यतिसम्म सम्झिनु भयो भने पुरै सकियो। अब एकैचोटि न्युमेरिकलतिर म लान्छु तिमीहरूलाई है, न्युमेरिकलतिर लान्छु। त्यो न्युमेरिकलको लागि चाहिँ यसमा नै गरिदिन्छु है त। जस्तै फर इक्जाम्पल कुनै एउटा न्युमेरिकल मैले लिएर आएँ। मलाई कसैले भन्नु त कसैले भन्नु पर्दैन, म आफै हेरी हेर्छु है त। भयो त, कहाँ छ त यो न्युमेरिकल भन्दाखेरि पेज नम्बर कतिमा होला भन्दाखेरि चाहिँ कसलाई एनी वान अब हेल्पै लिनु पर्यो।
261.
Thank you, thank you. कहाँ छ भन्ने कुरा नि पहिल्यै हेरेर रहेछ भने चाहिँ कस्तो चाहिँ ट्यालेन्ट होला त। ल यत्तरी म मात्रै रहेछ कि कहाँ छ नि थाहा छैन। ल खोइ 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 261। होइन के हो, जति गरे नि आउँदैन त। बल्ल यहाँ पुग्यो भयो त। अब बुक भयो फ्याट्ट पल्टाउनु त, यो त अलिकति तल तल सार्नु पऱ्यो नि होइन। ल आयो। अस्ति पनि आएको थियो है। ल यो क्वेसन पेज नम्बर 261 को है, पेज नम्बर 261 को। अब हेर, यता हेर, ए यता हेर है, यसको म फर्मेट बनाएँ है त। फर्मेट चाहिँ यहाँबाट चिट छोरेँ भने जस्तै फर्मेट छोरौँ होइन। ल फर्मेट छोरेँ मैले, कसैले नभन, यसलाई यहाँ मेटिदिउँ। ल ठिक छ, यो किन मेट्दैन भने त यो त यतै लागेको दाग पो रहेछ। ल हेरौँ है त, हामीले गर्नु छ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। के गर्नु छ अरे स्टुडेन्ट? कस्ट रिकन्सिलिएसन एकचोटि हेरौँ, त्यसपछि सारौँ है। स्टेटमेन्ट। अब यहाँ सुन, पहिला क्वेसन बुझाइदिन्छु, त्यसपछि तिमीहरूलाई सार्दाखेरि केही पनि फरक पर्दैन। नेट प्रफिट एज पर केमा छ हेर त, पहिला सुरुमा त्यो चाहिँ थाहा पाउनु पऱ्यो। Net profit as per cost एकाउन्टमा रहेछ। हामी कसको मान्छे? Net profit as per cost account रहेछ, यहाँ फाइनेन्स एकाउन्ट होइन। के रहेछ? Net profit as per cost account रहेछ भन्नेपछि अब मैले बुझाइदिइहालेँ। यो तिमी त एकाउन्टेन्ट हो, एकाउन्टेन्ट हो। अब कसको एकाउन्टेन्ट भयो? कस्ट एकाउन्टको एकाउन्टेन्ट भयो। तिमी कसको एकाउन्टेन्ट रहेछ? कस्ट एकाउन्टको। तिमी यो कस्ट एकाउन्टमा बसिसकेपछि अब यो कस्ट एकाउन्टको हुने जति सबै खर्चहरू चाहिँ, खर्च अथवा घाटाहरू चाहिँ, यो कस्ट एकाउन्टको सबै घाटाहरू चाहिँ तिमीले एड गर्नु पर्यो। कस्टै एकाउन्टको, कस्ट एकाउन्टको नै तिमी कस्ट एकाउन्टमा बनिसकेपछि कस्ट एकाउन्टकै हेर्नु पर्यो। अनि यही कस्ट एकाउन्टको चाहिँ फाइदाहरू चाहिँ तिमीले लेस गर्नु पर्यो। फाइदाहरू चाहिँ के गर्नु पर्यो त? लेस गर्नु पर्यो। कसको? कस्ट एकाउन्टको नै। तिमी कस्ट एकाउन्टमा बसिसकेपछि तिमी कस्ट एकाउन्टको एकाउन्टेन्ट भएपछि आफ्नो मात्रै हेर्नु पर्यो, अर्काको हेर्नु भएन, फाइनेन्सको हेर्नु भएन। यदि फाइनेन्स आएको छ भने चाहिँ हामीलाई घाटा हुँदाखेरि, फाइनेन्सलाई फाइदा हुँदाखेरि हामीलाई घाटा हुन्छ भन्ने टाइपले हेर्नु पर्यो। अब एक दुईवटा क्वेसन म यहाँ पहिला सुरुमा बुझाइदिन्छु। Net profit as per cost account रहेछ भनेर यहाँ टक्क पारेर लेख्नु पर्यो। कति त? 50,000। पहिला सुरु 50,000 लेख्नु पर्यो। अब सुन, बी नम्बरदेखि सुन, पहिला म भनिदिन्छु, हेर है, बी नम्बरदेखि सुन। अफिस ओभरहेड भनेको त खर्च हो किन? अफिस ओभरहेड भनेको, ओभरहेड हुनु भनेको खर्च अथवा घाटा हो किन? ओभरहेड भनेको खर्च हो नि, अफिसको खर्च। रेकर्ड गर्दैछ कसलाई? कस्ट एकाउन्टलाई। घाटा भएछ कसलाई? कस्ट एकाउन्टलाई घाटा भएछ। हामी कसको मान्छे त? हेर त, कस्ट एकाउन्टको। कस्ट एकाउन्टलाई घाटा हुनु भनेको घाटाहरू के हो त? एड गर्नुपर्ने, एड गर्नुपर्ने। तर मैले अघि के भनेको थियो? अन्डर आइदियो भने, अन्डर आइदियो भने के गर्नुपर्ने? एडलाई अब के गर्नु पर्यो त? लेस गर्नु पर्यो। अन्डरले गर्दा लेस भएको, नत्र नि एड हुन्थ्यो। घाटा भयो, ओभरहेड भनेको, अफिस ओभरहेड भनेको खर्च हो कि होइन? खर्च र घाटा भनेको एउटै हो। घाटा भयो कसलाई? कस्टलाई नै घाटा भयो। हामी कसको मान्छे त? कस्टकै मान्छे। कस्टकै मान्छे, कस्टलाई घाटा हुँदाखेरि हामीले के गर्नु पर्यो? एड गर्नु पर्थ्यो। तर यो अन्डर लगाइदियो, यसलाई अन्डर लगाइदियो।
अन्डर लगाइदिइसकेपछि के गर्नु पऱ्यो त? लेस गर्नु पऱ्यो, ठ्याक्कै उल्टो गर्नु पऱ्यो। अब बी नम्बरको चाहिँ के हुने भयो त? लेस हुने भयो। डियर मेरो स्टुडेन्ट मित्रहरू, अफिस ओभरहेड, बी नम्बरको चाहिँ अफिस ओभरहेड अन्डरले गर्दा है, under recorded in cost account। कति रुपियाँ राख्नु पऱ्यो त? कतिले घाटा पारेछ त? 10,000ले। ल यो 10,000 यहाँसम्म ठिक छ, ठिक छ। अब हेर, अब फेरि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट आयो। डियर स्टुडेन्ट यता हेर न, यता इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट रिसिभ भन्यो, रिसिभ भनेको त फाइदा, रिसिभ भनेको को हो त? फाइदा। तर कोलाई? हामी त कस्ट एकाउन्टको मान्छे हो, रिसिभ भयो कोलाई हो? कोलाई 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 त कोलाई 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 रिसिभ भयो, कोलाई रिसिभ भयो। यस्तो बेलामा चाहिँ दिमाग लगाउनु, कोलाई रिसिभ भएको होला त भन्दाखेरि रिसिभ हुँदाखेरि पैसा आउँछ, त्यही भएर एड गरिदिनुहोस् डाइरेक्ट कोलाई कोलाई होइन। इन्ट्रेस्ट अन लोन भनिदिएको भए अथवा इन्ट्रेस्ट पेड भनिदिएको भए कोलाई कोलाई तिरिसकेपछि पैसा गयो भनेर माइनस गर्थ्यो। अब रिसिभ भयो प्लस गरिदिनु, त्यो एउटा कुरा भयो। अनि अर्को आइडिया पनि हेरौँ है, अर्को आइडिया पनि हेरौँ न। इन्ट्रेस्ट रिसिभ हुनु भनेको ब्याङ्कहरूले चाहिँ के गर्छ त? ब्याङ्कहरूले चाहिँ इन्भेस्टमेन्ट गरे हुन्छ, ब्याङ्कलाई चाहिँ फाइदा भएछ। ब्याङ्क भनेको फाइनान्स, फाइनान्सलाई चाहिँ के भएछ त स्टुडेन्टहरू? फाइदा भएछ। रिसिभ गर्दाखेरि फाइनान्स फाइदा भएछ। हामी कसको मान्छे? कस्टको मान्छे। फाइनान्सलाई फाइदा हुनु भनेको हामीलाई चाहिँ के हुनु हो भन त? फाइनान्सलाई रिसिभ गरेर फाइदा हुनु भनेको हामीलाई चाहिँ के हुनु हो? घाटा हुनु हो। अब घाटा चाहिँ के गर्नुपर्छ त? एड गर्नु पर्यो। यी त्यसरी पनि हेर्न सकिन्छ, डाइरेक्ट रूपमा एड पनि गर्न सकिन्छ, होइन भने घाटा भएर एड गर्न सकिन्छ। यी interest on investment received कति त? 15,000। ठिक छ। त्यसपछि फेरि अर्को क्वेसन हेरौँ। ओपनिङ स्टक 20,000, ओपनिङ स्टक हेर है त, ओपनिङ स्टक के भएछ त? 20,000। ओभर सोभर गोबर केले मतलब राख्दैन। ओपनिङ स्टक भनेको हाम्रो खर्चको हेडिङ हो कि होइन? खर्च भनेको घाटा हो कि होइन? ओपनिङ स्टक भनेको घाटा कसलाई त? कस्ट एकाउन्टलाई। कसलाई घाटा भएछ? कस्ट एकाउन्टलाई। हामी कसको मान्छे? कस्ट एकाउन्टकै मान्छे। कस्टलाई घाटा भयो, कस्ट एकाउन्टकै मान्छे घाटा के गर्ने त? यी एड गर्ने। के गर्ने? एड गर्ने। डी नम्बरको opening stock over recorded in cost account कति रुपियाँ त? 20,000 रुपियाँ। ल सकेन त, सकि त भयो, जा भयो, यति नै के नै छ र। 20मा 30 जोड्दाखेरि, 20मा 15 जोड्दाखेरि 35,000 हुन्छ, 35,000 हुन्छ। यता त लेस गर्नु पनि केही छैन, लेस गर्नु पनि यही 10,000 मात्रै हो। 10,000 चाहिँ केमा गर्नु त? लेसमा गर्नु, किनभने यो लेस गरिरहेको छ है। अब एन्सर केमा आउँछ भन्ने कुरामा पनि फरक पर्छ स्टुडेन्टहरू, केमा आउँछ भन्ने कुराहरू पनि धेरै फरक पर्छ। ल अब हेर त, net profit as per cost एकाउन्टमा छ भने net profit as per finance एकाउन्टमा answer आउँछ, फाइनेन्स एकाउन्ट छ भने कस्ट एकाउन्टमा एन्सर आउँछ, ठ्याक्कै अपोजिट आउँछ है त। Net profit as per financing account, finance एकाउन्टमा answer आउँछ। लु भन त मलाई, कसले भन्ने त? 50,000मा 30,000 35,000 जोडेर 10,000 घटाउँदा कति हुन्छ? कति हुन्छ? कसैले भनिदेऊ।
75,000।
कति भयो?
75,000।
ल 75, ल 75,000।
75।
ल मिल्यो कि मिलेन त भन्दाखेरि ऊ मिल्यो। अब यो क्वेसन त हेर न, तिमीहरूले अक्रम बक्रम बम्बई बो गरेर आउँदा नि भयो कि इक्जाममा 2 मार्क्स ल्याउन, 3मा 3 नआउने कोही स्टुडेन्ट छ भने अक्रम बक्रम बम्बई बो गर्ने, आँखा चिम्लेर के, आँखा चिम्लेर यो बनाउने, यहाँ भएको जति सबै एड गरिदिने इक्जाममा चाहिँ, यहाँ भएको जति सबै एड गरिदिने। मानौँ सबै एड गर्यो, सबै एड गर्यो अरे, एड गर्दाखेरि यो दुइटा एड त मिल्यो, यो चाहिँ मिलेन भनेपछि यो नमिलेको चाहिँ 3 मार्क्समा 2 त आयो नि त है। अब बुझिहाल्छौँ, यो चाहिँ अक्रम बक्रमको लागि है त। ठिक छ, अब अर्को क्वेसन एकचोटि हेरौँ। ल अर्को क्वेसन हेरौँ त। यो क्वेसन नबुझ्ने कोही छ भने एकचोटि मलाई सर्ट पारेर अलिकति खुसुक्क सोध्नु होला, अनि किन बुझेन भन्ने कुरा चाहिँ आफूले पहिला एनालाइसिस गर्नु होला, अनि त्यसपछि मलाई सोध्नु होला है त। अरूले बुझिरहेको छ तर म चाहिँ किन बुझिरहेको छुइनँ भन्ने कुरा एकचोटि एनालाइसिस गर्नु होला, अनि त्यसपछि मलाई सोध्नु होला। किन भन्दाखेरि किन किन जो सोध्नु न। ल त्यसपछि अब यो म त अलिकति बाटो बनी यो कपी गरी यो कपी गरेर तलतिर हालिदिएँ। तिमीहरूले चाहिँ बाटो नबन्नु, तिमीहरूको त कसरी गर्नु त, तिमीहरूले त गर्नै पर्ने हुन्छ। मैले चाहिँ ल बाटो बनिदिएँ, थोरै यता हालिदिएँ। ल अब यसको पैसाहरू मात्रै मेटिदिएँ, यिनीहरू चाहिँ सबै मेटिदिएँ, यिनीहरू पो नहुने हो त, अरू त सबै सेम त हो, अरू सबै सेम हो, फर्मेट सबै सेम हो। तिमीहरूले चाहिँ इक्जाममा यो खर्च भनेर लेख्ने चाहिँ बस्नु परेन। ल एड र लेस त गर्नु पर्यो है, तर खर्च भनेर चाहिँ लेखिबस्नु परेन है। मैले चाहिँ अहिले तिमीहरूलाई बुझाउनलाई मात्र, ल मेरो त जसरी भए नि मैले त बुझाउनु छ स्टुडेन्टहरू तिमीहरूलाई, that's my job होइन। ल अब हेर, यो पनि नेट प्रफिट एज पर केमा, कस्ट एकाउन्टमै रहेछ। कति रहेछ त? 50,000। Net profit as per cost एकाउन्टमा रहेछ। कति रहेछ त? 50,000 रहेछ। ठिक छ, 50,000 रहेछ। अब net profit as per cost एकाउन्टमा छ भने कस्टको खर्चहरू चाहिँ एड, कस्टको फाइदाहरू चाहिँ के त लेस गर्नु पर्यो। कस्टको खर्चहरू चाहिँ एड गर्नु पर्यो, फाइदाहरू चाहिँ लेस गर्नु पर्यो कस्टको है, फेरि अरूको होइन नि फेरि। अब हेरौँ फ्याक्ट्री ओभरहेड, स्टुडेन्ट बुझ न बुझ, यता हेर न, मलाई हेर क्या एकचोटि है, मलाई हेर, मैले क्यामेरा अन गरेको छु छैन कि हो। फ्याक्ट्री ओभरहेड भनेको खर्च हो नि, खर्च अथवा खर्चलाई के भन्छ? घाटा भन्छ हो किन? खर्च भए पनि घाटा हुन्छ। घाटा कसलाई भयो? यो ओभर सोभर गोबर केही हेर्नु परेन, अन्डर मात्रै हेर्ने, अन्डर छैन यहाँ। घाटा कसलाई भएछ त? कस्ट एकाउन्टलाई भएछ। हामी कसको मान्छे, हामी कसको एकाउन्टेन्ट? कस्ट एकाउन्टको। कस्ट एकाउन्टको मान्छे कस्ट एकाउन्टलाई घाटा भयो। घाटाहरू हामीले के गर्दैछौँ त? एड गर्दैछौँ। भनेपछि यहाँ चाहिँ के गर्नु पर्यो त? एड गर्नु पर्यो, एड गर्नु पर्यो। कति नम्बरको? बी नम्बरको चाहिँ के गर्नु पर्यो? एड गर्नु पर्यो। Factory overhead over absorb in cost account. कति त एड गरेँ त? 8,000 एड गरिदिएँ। ल यति एड गरिदिएँ। अब अर्को के भनेको रहेछ फेरि पनि सुनौँ है त। इन्ट्रेस्ट रिसिभ भएको रहेछ, रिसिभ भएको रहेछ है, फाइदा रहेछ नि त। रिसिभ हुनु भनेको फाइदा हो कि होइन? फाइदा हो। तर कसलाई फाइदा भयो त? फाइनान्सलाई फाइदा भएछ। कसलाई फाइदा भएछ? एकाउन्ट, फाइनान्स एकाउन्टलाई फाइदा भएछ। तर हामी कसको मान्छे त? कस्ट एकाउन्टको मान्छे। कस्ट एकाउन्टको मान्छे, कस्टलाई नै खर्च भयो भने एड, कस्टलाई नै फाइदा भयो भने चाहिँ लेस थियो। तर यहाँ त फाइदा कसलाई भयो? फाइनान्सलाई भयो थियो। हामी फाइनान्सको हो त होइन नि, हामी त कस्टको। फाइनान्सलाई फाइदा हुँदाखेरि हामी कस्ट एकाउन्टलाई चाहिँ के हुन्छ त स्टुडेन्ट भनिदियो त, उसलाई फाइदा हुँदा हामीलाई चाहिँ घाटा हुने भयो। अब घाटा हामी त कस्टको हो नि त, हामीलाई के भयो? घाटा। घाटा चाहिँ के गर्नु परिरहेको छ त? एड गर्नु परिरहेको छ। भनेपछि यो कुराहरू के हुने भयो त? सी नम्बरको एडमा जाने भयो dear student. Interest receive in finance account, फाइनान्सलाई फाइदा हुनु हामीलाई घाटा, घाटा चाहिँ एड गरिदिए 5,000 डियर स्टुडेन्ट। अब अर्को ओपनिङ स्टक, ओपनिङ स्टक आइदिएर त opening stock over value, over value होस् जेसुकै होस्, अन्डर भनेको छैन, मतलब छैन। ओपनिङ स्टक भनेको त सुरुको खर्च हो नि त्यो त। ओपनिङ स्टक भनेको खर्च हो कि होइन? खर्च भनेको के हो अरे? घाटा हो कि होइन? ओपनिङ स्टक भनेको घाटा हो। ओपनिङ स्टक भनेको के हो त? घाटा हो। घाटा चाहिँ कसलाई? फाइनान्सलाई। कसलाई? फाइनान्सलाई। फाइनान्स एकाउन्टलाई घाटा भएछ। हामी कसको मान्छे? कस्ट एकाउन्टको मान्छे। फाइनान्सलाई घाटा हुँदाखेरि हामीलाई मतलबको कुरा हो त। फाइनान्सलाई घाटा हुँदाखेरि हामीलाई त के हुने भयो? हुर्रे फाइदा हुने भयो। कसलाई? हामीलाई। हामी को हो? कस्ट एकाउन्टको। अब हामीले कस्ट एकाउन्टको फाइदा चाहिँ के गर्नुपर्छ त? लेस गर्नुपर्छ। के गर्नुपर्छ? लेस गर्नुपर्छ। बी नम्बरको धन्दा यहाँ हाल्नु पर्यो, opening stock over value in financial account. Opening stock over valued in finance account. ल खर्च फाइनान्सलाई खर्च भएको, हामीलाई फाइदा त्यही भएर लेस भयो। यो कस्ट भएको भए चाहिँ फेरि खर्च भनेर माथि लेख्थेँ है। कति रुपियाँले त भन्दा 4 रुपियाँले। ल 4 रुपियाँले। ल अब टोटल गरिदिउँ। यो 4 रुपियाँभन्दा बढी छैन, 4को 4 रुपियाँ नै राखिदिउँ माइनसमा, ठिक छ, 4को 4 रुपियाँमै राखिदिउँ। अनि यो 8 र 5 जोड्दा कति हुन्छ? 8 9 10 11 12 13,000 हुन्छ, 13,000 हुन्छ। ल मलाई कसैले भन, 50,000मा 13,000 जोड र 4,000 घटाउ त कति हुन्छ? 50मा ल
59,000।
59,000।
नेट प्रफिट एज पर चाहिँ केमा आउनु पर्यो त? अब फाइनान्समा आउनु पर्यो 59,000। ल यो पनि भयो। यति गर्दा कति मार्क्स आउँदैछ त स्टुडेन्टहरू? 3 मार्क्स आउँदैछ है। तिमीहरूलाई सजिलो लाग्दै होला, यो गर्दाखेरि 3 मार्क्स आउँदैछ। अब अर्को
तलपट्टि फाइनेन्स एकाउन्टै लेख्ने हो सर, कस्ट एकाउन्ट हुँदा पनि?
माथि कस्ट एकाउन्टमा आयो भने तल एन्सर फाइनेन्समा लेख्ने, माथि चाहिँ फाइनेन्स एकाउन्टमा आयो भने तल चाहिँ कस्टमा लेख्ने है, ठ्याक्कै उल्टो गर्ने। ल।
ल, अब अर्को क्वेसन, अर्को क्वेसन।
फर्मेट छ कि नै?
फर्मेट छैन है। त्यो बुकको फर्मेट हेऱ्यो भने चाहिँ के अरे हुन्छ। मैले चाहिँ फर्मेट लेखाइदिँदिनँ। ल, फर्मेट हेर्नै परेन नि। यत्रो भइसकेपछि किन फर्मेट हेर्नु र तिमीलाई? लु भन त, यत्रो मैले भनिदिइसकेँ। अब फर्मेट हेर्ने हो भने चाहिँ एकदम धेरै फर्मेट छ। एकचोटि माइक चाहिँ म्युट गर्नु ल। फर्मेट हेर्ने हो भने चाहिँ एकदम धेरै छ। फर्मेट चाहिँ उयो होला, कण्ठ गर्छौ भने फर्मेट कण्ठ गर न त। फर्मेट भनेको चाहिँ यो हो उयो। ल, यो एउटा फर्मेट भयो। ए ए माइक म्युट गर त, माइक म्युट गर। यो एउटा फर्मेट भयो अनि यो एउटा फर्मेट भयो। ल, फर्मेट कण्ठ गर्छौ भने चाहिँ यो कण्ठ गर, कि त फर्मेट कण्ठ गर, कि त होइन भने मैले भनेको कण्ठ गर। के गर्छौ तिम्रो हातमा छ है। मैले भनेको कण्ठ गर्नुपर्ने छैन, मैले भनेको सबै बुझाउने हो। फर्मेट भनेको कण्ठ गर्नुपर्ने हो है त। ल, मेरो त हेर त, फर्मेट नै छैन कि, यस्तै हो, यस्तै छ पारा, यस्तै छ ताल है त। त्यसपछि चाहिँ नभनौँ मलाई। ल, अब अर्को हेरौँ। यो हेरौँ त, कस्तो चाहिँ क्वेसन होला त यो? ल, कस्तो चाहिँ क्वेसन होला त? यस्तो क्वेसन पनि आउँछ र। ए, माइक चाहिँ अलिकति म्युट गरिदिनु न मेरो साथी इष्टमित्रहरू, मेरो स्टुडेन्टहरू, प्यारो प्यारो स्टुडेन्ट, तिमीहरू त बुझ्नै छौ है। माइक चाहिँ म्युट गरिदिनु ल। ए, भन्दैछु, म्युट गरिदिनु न, म्युट गरिदिनु है। अब अर्को क्वेसन हेरौँ त। यो क्वेसन चाहिँ कस्तो खालको क्वेसन हो त? यो त फाइनेन्स पनि छ, कस्ट पनि छ। सर, म त डुबेँ, म त चुर्लुमै भयो, नेट प्रफिट केमा हो, के हो यो सर यस्तो, तपाईँले त मलाई पढाउनै भएको थिएन, म त डुबेँ भनेर सोध्छौ भने यो क्वेसन पनि सजिलो हो। डिफ्रेन्स मात्रै निकाल्ने। अहिले टाइम सक्नु लाग्यो, म भनिदिइहालेँ त। टाइम सक्नु लाग्यो, भनिदिइहालेँ। यहाँ सुन, फेरि जोइन हुनु ल। डिप्रिसिएसन यसको र यसको हेरेर त नेट प्रफिट केमा छ? नेट प्रफिट एज पर कस्ट एकाउन्टमा रहेछ, कस्ट एकाउन्टमै रहेछ। कस्टको चाहिँ मात्रै हेर्ने, कस्टको मात्रै हेर्ने, अरू केही नहेर्ने। खर्च कसलाई? कस्टलाई बढी। के गर्नु पर्यो? एड गर्नु पर्यो। यो र यो घटाउने, एड गर्ने। क्लोजिङ स्टक फाइदा कसलाई बढी? यसलाई बढी। यसलाई फाइदा हुँदा हामीलाई घाटा। के गर्नु पर्यो? एड गर्नु पर्यो 5,000। यो र यो अब 85,000 र 65,000 घटाउनु पर्यो, 25,000 र 20,000 घटाउनु पर्यो। रिसिभ, रिसिभ कसलाई फाइदा? रिसिभ, रिसिभ भने फाइनेन्सलाई फाइदा, हामीलाई के त घाटा। यो पनि एड गर्नु पर्यो, सबै एड गर्नु पर्यो। यसमा यो एड, यो एड, तर डिफ्रेन्स है, डिफ्रेन्स। यसमा यो घटाएर एड, यसमा यो घटाएर एड, यसमा यो 5,000 एड, यसमा यो 85,000 र 65,000 गर्दाखेरि कति हुन्छ? 10,000, 20,000 एड हो। अनि यो 5,000 एड। ल, सबै एड गरेर यो पनि एड गर्नु पऱ्यो, यति आउँछ। ल, त्यही लिङ्कमा क्लिक।